म चाहिँ यहाँ चुल्हा लिप्दैछु गाइस। हो हेर्नुहोस् यहाँ अलिक लिप्दै। सो गाइस मैले चुल्हा पनि लिपिसकेँ, अब म हात धुन्छु। तपाईँ देख्न सक्नुहुन्छ केटीले अघि मातिएको र दिन पनि आज एकदम रमाइलो हुँदैछ। धुनेवाला छु, अब यसको धुइदाई हुन्छ त्यो। बिहानै धुइदिएको घर आइपुग्छ पनि हो, मिटिङबाट आउँदा त सुक्नु सक्छ गाइस। अघि सर्नेछु कुराहरू आए तापनि अघि सर्नेछु। धुनुपर्छ क्याटलाई। चाहिँ यहाँ स्ट्यान्ड पनि धोइसकेँ, देख्न सक्नुहुन्छ यहाँ धुइँदै पारेँ मैले यहाँ थन्काइछु, घाम लाग्यो भने चाहिँ उयो हुन्छ, सुक्छ होला। अन्त मैले यस भाँडाकुँडा पनि यहाँ थन्काइरहेको छु, यो सुक्छ भनेर मैले बाहिरै राखिदिएको यो। आज घाम चाहिँ लाग्छ होला हो, आज झन् दामी घाम, दामी वेदर हुनेछ गाइजहरू आज। Guys good morning and welcome back to my channel. अब तपाईँ जाते कसैलाई हुनुहुन्छ होला। सो गाइज आजको भ्लग पनि आज फेरि पनि म मेरो अब कुदाम झर्छु होइन। आज साङमा टर्जम अनि स्टाफहरू मिलेर सबैजना मिलेर चाहिँ अब आजको सल्लाह के हुन्छ, के हल निस्किन्छ, आज के चाहिँ गर्नुपर्ने कुराहरू छ। अन्त सो आजको भ्लग त्यो हुनेछ। घाम पनि एकदम दामी लागेको छ। मैले स्ट्यान्डहरू भाँडा सबै धोइसकेँ, सबै देख्नुभयो होला। अनि तपाईँको चिया ब्ल्याक टी हो आज खाइरहेको छु। अब अन्त अब एकछिन 8 बजीतिर झर्छु गाइस हो। अन्त के कस्तो लाग्छ मेरो भ्लगलाई तपाईँले इन्सम्म हेरिदिनु, अन्त सेयर एन्ड कमेन्ट गरिदिनु। साथै मेरो युट्युब च्यानललाई पनि प्लिज गाइस अझै तपाईँको सपोर्टको जरुरी छ। प्लिज मेरो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु, तपाईँको यसमै छ, सब्सक्राइब गरिदिनु, यो औँलामा ठिक्कै गरिदिनु गाइस। अन्त त्यो हो। ओके गाइस, अहिले तपाईँहरूलाई म भेट्नुहोस् बादमा, पहिला म चिया पिइहाल्छु। म चाहिँ निस्केँ। अन्त अब तल कहिले आमालाई भाउजूलाई म फोन गर्छु, अनि त्यहाँदेखि चाहिँ निस्केर जानुहोस्। तर आज घाम चाहिँ दामी लागिरहेछ गाइस, आज चाहिँ अलिक ढिलो निस्केको हो। यहाँ हुन्छ भने जान्छु जाँदैन होला, सोध्नुपर्छ। उसको बेबोको फ्यान हो कि, उसको बज्यूलाई हेर्नु त कसैन हो। बेबोको बज्यू बिमार छ कि छैन भन्दा त खुट्टा काटिरहेको छ है, ट्याक्कै हेर्नु जाँदैन। हेर अब भन्दैन बेबोको बिचरा यति यति भयो खुट्टा, भन्दैन बेबोलाई।
भन्दैन बेबोलाई,
खै बज्यूलाई के भन्छ, बेबोलाई त हेर्नु त गएनछ है।
आइरिस भन्दैन। त्यही त।
गएन बज्यूलाई हेर्नु, बेबोको बज्यूलाई के हो अहिले त आमामा। नगर नानालाई त्यो नगर।
नजानु।
बाई बाई गर्ल्सको खै ब्याग चाहिँ तिम्रो त? ए आराम तिमी ए लु
ए मसँग जानुपर्छ बस।
ए आउनु नाना छ जानुपर्छ तिमी त, बस न अब। नो
अहिले जाऊ नानीसँग जाऊ न।
अब हामी हिँडेको सबैले छोडेछ हामीलाई, निरो साह्रै छिटो गर्छ र हो, पर्खेको पर्खेको।
हुँदैछ छोडिँदैन।
अब घाम चाहिँ दामी लागेको छ आज भन्नु, तर बादल त छ, भरे दिन के हो कसो हुने हो। अन्त आज के कसो हुन्छ गाइजहरू है निरो,
आज के हुने हो,
के हुने हो, सल्लाह के हुन्छ
बिहान उठ्दा पनि आज के हुने हो भन्दै उठ्नुपर्छ हामी त।
त्यही त। अन्त त्यस्तो छ गाइजहरू, हामी जाँदैछु, दुईजना मात्रै छु, अरू सबै अघि गयो, मलाई उसलाई पर्खिरहेँ नि त म चाहिँ, कि पर्खिन पनि रिसिन्छ, सराप त उसले त।
हाम्रो निरो सरप चाहिँ मलाई गाइजहरू भन्दैन।
तेरो पनि तिनवटा नानी होस् भन्दै,
अन्त हो त्यस्तै दिनुभयो बिहान बिहानै तिनवटा नानी होस् भन।
तिम्रो पनि तिनवटा नानी होस्, मलाई जस्तो ढिलो होस् भनेर म सरापिदिन्छु नि म।
अन्त हेर्नु यहाँ डिलिट गर्नु छ घाँटीमै। अन्त दुईजना मात्रै 10 नम्बरको डाँडा हेर्दैछ हामीले काम गरेको जग्गालाई। इस जाँदैछु, आजको पनि भ्लग हुन्छ, आज चाहिँ के हुन्छ यिनसम्म हेरेर मेरो भ्लगलाई कपाल अगाडि आउनु थाल्यो नि। आज चस्मा लगाइदिएको, अस्ति पनि टाउको दुखेर अब घर बस्दा अलिक चस्मा लाउँछु। यहाँ पत्ती पलाएको निरो
अस्तिसम्म कालो थियो बच्चा है, अहिले हरियो पो हेरेछ।
हरियो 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 भएछ। अस्तिसम्म हाम्रो काम गर्दा कालो थियो बच्चाहरू, अहिले त हरियो भएछ निरो।
हामीले मल जल लगाएर हरियो
अहिले चाहिँ हरियो भएछ। अम्बो आऊ यसो यसो गर कि अम्बो हरियो भएछ।
हरियो
एउटा मान्छेले गर्छ नि नसिब के के पो।
वन भएछ।
अँ हरियाली मेरा कस्तो दामी आएछ गाइजहरू न यहाँ। अम्बो
यस्तो पत्ती आएको छ है टर्जममा चाहिँ,
बाटो फेरि
उनीहरू सबै घाँसमा आएको छ है।
यहाँ हेर्नुहोस् ल मऱ्यो नानीभित्र पसेर। यसो भिडियोग्राफर पनि हुनु छ, बेकार छ किन भन्छ नानीमा पनि देख्दैन।
घरि ब्रिजबाट झरिजान्छ।
यहाँ न यस्तो राम्रो पलास तपाईँ देख्नुभयो होला। यहाँ हेर्नु, उ हेर्न यहाँ आम्मा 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 निरो हेर्नु यहाँ निरो यहाँ र कस्तो राम्रो देखेको।
यहाँ त्यहाँदेखि पलाएको छ पत्ती,
अन्त यस्तो टिपु टिपु मन लाग्छ निरो आउँछ, निरो एकताल आउँछ टिप्दै गरेको गाउँदै चियाबारीमा भन्दै अब दुई पातो सिरो भन्दै
टिपुङ टिपुङ लागेन है। भन्दै
भन्दै टिप्दै अब एक ताला निरो त आउँछ आउँदैन हो। झोला त सानो हुन्थेन गाइस हाम्रो त। र के भर्खरलाई यहाँ साथीहरू यहाँ भेटेँ, यहाँ समितालाई भेटेर बसिरहेको छु।
मलाई भेटेर बसिरहेको छु।
गर्दैन।
के अरे
सुरु भयो अब,
मलाई भेटेर बसिरहेको छ। सरला दिदी मलाई भेटेर बसिरहेको छ।
सुरु भयो अब यसको।
यहाँ सरलाई डार्लिङ छ हो। आज उसलाई पठाइदिनु अगाडि बोल्दिनँ होइन,
सरलाई बिल्ला आएको छ हाम्रो।
बोल्दिनँ नि अब।
दिने घोसी के
मलाई नै कुट्छ होला।
यो आँखा मेरो आज के हो, ड्याम बादल लागेको।
आइपुग्यो हामी चाहिँ गरम।
घरमा गएर हाँसिरहेको म त के हाम्रो अनुष्काले होइन कमेडी हलमा ल यो हँसाउँदैन भने नि त, अन्त किन भने कि म त हाँस उठेर हो। त्यो अस्तिको कालो टिका लाउने मान्छे आएको थियो नि त, अन्त मैले ए त्यो कालो टिका चाहिँ किन लगाएको भनेको नि त, कि यसले त्यही छ नि त सुरा ढुङ्गामा गएर ल हे बाजे बोजू च्याप्चा चुप्चु
मरिजाउ निस्किँदैन बाहिर। आमा कमेडी उयसमा जान्छ, छोरा पल्टनमा जान्छ, मासु मामुलाई के कसो
अँ
अन्त होइरहोस् भन्दै एकताल।
हाम्रो समिता कमेडी छ नि त। यी बाइकमा चाहिँ चढेर हामी जाने गाइजहरू कता कता जाने हो सोच्दैछ हामीले।
ए हाम्रो तल्लीलाई उयो पोलीमा आएको रोटी कल्पना नाना होला।
कति बेला आउँछ होला साङमाकोबाट, साङमाकोलाई चाहिँ हामी पर्खिरहेको छु कति बेला आउँछ आउँछ।
होइन होइन, हाम्रो साथी वा गर्दै यसले तलिदिन्छ अरे नि।
यहाँ अम्मक पनि छैन रहेछ रोहितदाको त भाङ्ने सिस्टमै छ यहाँ। है खोला न बहिनी मजाले। तिमीले के लेख्छ अरे निरु?
मैले आज उयो बनाएको न लिएको छु, के भन्छ यसलाई, नेवारी अचार।
ल उयो केटीहरू उयो बसेको छ यहाँ।
को खान्छ नेवारी अचार?
वा एउटा हम
मै खोलिएन, खोल खोल निरु
के छ र आधी यता बसेछ।
मरिजाउँ खोलिएन। ला बुढियाहरू पो कहाँ गयो ला खलास त्यो त
यहाँ राख्दैन बुढियाको नखोलिकन हाम्रोमा त खाऊँ न भइगयो त।
जमुना र बुढिया मात्रै खान्छ होला। जमुना
मिठो भयो।
अन्त खै त्योहरू त्यस्तो छ के गर्नु?
गङ्गदी खाऊ, कस्तो भयो?
हाम्रो
मिठो भयो, दामी भयो।
दामी भयो।
समिता
मलाई पनि हालिदिनु गङ्गदी यसमा।
भाइब्रेसनमा, फोनमा भाइब्रेसन चलेको,
आया ला मेरो रोटी के गरेको तिमीले?
ला
फोन भाइब्रेसनमा चलेको जस्तो गर्यो नि त। ए उयो बल्ल के हो त्यो
उयो न्युट्रलमा पनि हाल्दैौ नि त्यसलाई।
बुढिया छिटो आऊ।
ए समिताले पनि राख्दै
अचार पिरो
मम्मी
अचार हाल्दे रे बहिनी यहाँ।
उयो सब्जी पनि छ है मेरोमा। हौ त्यो रोटी पनि ल्याएछु, डल्लै ले। हौ त्यो
किन हाम्रो केटीहरूलाई पनि दिनु नि अचार।
पिरो छ अरे
उयो न्युटेलाको उयो माथि बुढियालाई।
खाएर दिनु नि त, तँ खानु त
दामी।
दामी भयो।
न्युट्रल अचार।
जमुना बुढिया अचार न यो न्युटेला खै।
म त्यो अचार दिएन, अलिकति दिइराख न।
बुढिया चाहिँ केले बुढिया केले जमुना?
भयो हुन्छ त।
अँ रोटी ए ल खा। मेरो टुन्ने ओरिएको छ गाइस, पुरा घाम छ नि त यहाँ।
खाँदैछ बुढी के गरेको उसले त के यहाँ राखिदिनु खाँदैछ ऊ।
म त केस मात्रै
खानु मान्दैन।
यसो चाहिँ ओर्नुपर्छ, अन्त चोर्नु जानुपर्छ अब ल।
मेरो भोलि कैँची लिएर आउनु ल, मेरो केस काटिदिनु।
हामी अब यसरी ओरेर चोरेन।
खोज्न गाउँमा सलेको छैन होला,
हेर्नुहोस् यहाँ हामी समिता हेर्नु यहाँ कपाल बाल देखाएको त खास हामीलाई, त्यसो कपाल देखाएको काहीँ नभए कपाल देखाएको क्या गाइजहरू।
अरू त दिँदैन। ए घामाइ
खाऊ न त्यो केही नखाउँ भन्दैछ।
यहाँनिर अँ चोर्नु जानु चिन्छ होला हामीलाई।
तिमीहरूलाई कहीँ ल सोमबार त बारेको
यसरी गयो नि मलाई चिन्दैन। मासुमा पल्कैछ
खाउ न, नुन मजाले लागेछ त, खाउ त।
आम्मा अम्बो जम्बुरेले दम्साइदिएकै हो। तँ त आन
घर घरमा बसेछ
सुतिरहेको छ, ज्वरो आइरहेको छ।
त्यो त है
जोराइरहेको छ। अन्त
ठिक ठिक।
अब हामी त काम गर्न जाने।
यहाँ।
तिमी कहाँ
हामी यसको बाहिर बसेको छ। समिता किन गएको त्यसरी?
छोडेर किन गयौ
अन्त
तिमी हामीलाई पिछो बनाएर कहाँ गयौ?
नभन्न है।
के गर्छ हेर्नु गर्दैछु त।
किन खिचेर नि त्यसलाई नखिच,
किन खिच्छ?
ल कसलाई खिच्नु हुँदैन नखिच्नु, यो मेरो प्यारी हो नि त।
त्यसले यहाँनिर उयो मात्रै गर्छ।
इन्टरटेनमेन्ट गरेको ए
इन्टरटेनमेन्ट गर्ने टाइम होइन अहिले,
के
इन्टरटेनमेन्ट गरेको त
बेला
चाहिँ गर्ने, के
समिता।
होइन अहिले, दुखी हुने टाइम, दुखी हुने, दुखी हुने टाइम हो अहिले।
गर्ने टाइम? के मे नाचु मे गाउँ मे झुमु,
ला के अरे समिता
मे नाचु मे गाउँ, मे क्या करू?
क्या गरौँ है, मैं क्या करूँ भाइ समिता?
नागिन भइदियो नि
अनि म त नागिन भए त कुन कुनलाई
एक डलर एक डलर पछाडिबाट गीत गाउनु दिँदैन,
त्यही त
नागिन भए त गएर उनीहरूको 4% ल्याइदिन्थेँ नि, यस्तो सुत्त दुलहरू
ज्ञान गान गरेर भन्न नि।
कसो जान्छ समिता?
गएर
छुस
भइगयो तँलाई
भिडियो बनाउँछ त्यही है।
मलाई टोक्थिस्
नभए
तँलाई
छुच्छ है समिता।
नभए ठोकेको भिडियो
म त गरिदिन्थेँ नि, तँलाई छुस पऱ्यो नि। धुँदिनँ म, मैली हो, म यस्तै हो।
खै देखा त यहाँ।
तँ सफी हुन अन्त, तँ
रे छ्या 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 छ्या,
खायो होइन है,
सफी हो, तँ सफी हो नि त, म यस्तै हो।
किन त्यस्तो दुखो नदुखो?
खायो होइन भन्न।
होस् न त बिचमा यहाँ मान्छेलाई कस्तो परिरहेछ उसलाई त्यो बोतलको।
अब गोदाम जाँदैछु, गोदाममा हुन्छ मिटिङ। अन्त हुनु समाज घरमा बस्छ एक तर निसाको बिहामा भएको जतिकै त्यो पुरै समाज घरमा चाहिँ इन्भाइट गरेको जत्तिकै बसेको थिएँ कि गाइज। फेरि हामी जाँदैछौँ ओह्रालो।
फ्याक्ट्रीको आँगनमै बसेर बात मार्ने रे, मान्छे पुरा भयो नि त, साङमाकोहरूमा आयो पुरा भयो।
यहाँ सबैजना जाँदैछु। यहाँ साङ्गुङबाट आयौँ त कि, अन्त सबैजना आएर चाहिँ हामी जाँदैछौँ।
अन्त फ्याक्ट्रीको आँगनमै आएर बात मार्ने,
छाता ओरिजिनल भयो। हामी आँगनमा आएर हाम्रै टी गार्डनको फ्याक्ट्रीमा आएर चाहिँ हामी बात गर्ने,
हाम्रै आँगनमा टेबल टक
टवल पर टेबल टेक गर्ने, टेबल टक। माइसिङ दिदीले
आन्टीले। आमामा
आम्बो यस्तो बज्यो त के भयो? कति सालको चाहिँ खोलेको हौ?
आमामामा रचना नाना होइन अगाडिको, ए होइन रहेछ रचना नाना।
शीतलमा बसेर चाहिँ हामी चाहिँ अब यहीँ मिटिङ गर्छ। पैसा आइसक्यो। कता गर्ने खास चाहिँ? गर्छ आइपुगेँ यहाँ। कसलाई?
समितालाई राखिदेऊ न।
समितालाई? ए ल
बस्दा
खै सबै सबै आउँदैछ। कहाँ हाल्छ? म पनि बुझ्दिनँ, त्यहाँ बसेको भनेर कहाँ हाल्नु हाल्नु मलाई मार्दैन। ए यसो गर्ने मलाई मार्छ नि प्रुफ तोसास भनेर।
होइन बस्दा पनि के चाहिँ भयो, साथी त हो नि अन्त।
लु बस, लु बस,
बिचराहरूलाई टाढो बोलाउनु
के हुन्छ अन्त बस्दा?
लु साङमाकोहरू पनि आइपुग्यो। अन्त यता पनि आउँदैछ। सो अब आज मिटिङ के को सल्लाह कसलाई परबाट आउँछ। यति नै हो कि अरू पनि छ कि? यता त अझै छ साङमाकोहरू रहेछ। अझ यहाँदेखि यतिको चाहिँ भिड भयो तपाईँको।
दाजुभाइ दिदीबहिनी है, हामी सबैजना यहाँ के को लागि भेला भएको छौँ भन्दाखेरि चाहिँ अब हाम्रो यो हामीले यो बगान बन्द गरेको होइन है। हामीले बारम्बार मैले भन्दैछु, हामीले 21 तारिकको मिटिङलाई हेरौँ होइन, त्यसको बादमा के हुन्छ, हामीले कति टिक्नु नटिक्नु पर्ने, अब त्यसमै त्यो 21 तारिकको बादमा गरौँ भनेर भन्दाखेरि हामीलाई म्यानेजरले जबरजस्ती 18 र 19 कम्पलसरी टिक्नै पर्छ भनेर भन्दाखेरि हामी मानेन। त्यति हाम्रो चाहिँ त्यति मात्रै गल्ती, किनभने यो चाहिँ हाम्रो योपालि हामीले यो स्टेप चाहिँ किन उठाएको भन्दाखेरि चाहिँ रिस्क लिएरै उठाएको छौँ हामीले होइन। यो चाहिँ किन उठाएको भन्दाखेरि चाहिँ सालै पछि हामी सालै पछि दसैँको छेकमा चाहिँ जहिले पनि हामी रुनै पर्छ नि त। अब यति साह्रो दुःख दिन्छ, यति साह्रो दुःख दिन्छ है हामीलाई दसैँको बेलामा। योपालि चाहिँ फर्स्ट प्लसमै हामीले गरौँ भनेर अब त्यति बेला लास्ट इयर पनि हामीलाई त्यसरी सजेसनहरू दिएकै हो है। कतिजना ट्रेड युनियनको दाजुभाइहरू पनि आएको थियो त्यति बेला यहाँ है। स्वयं अब हाम्रो सुप्रिन्टेन्डेन्टले पनि हामीलाई त्यसो भनेको, यो समय होइन तपाईँहरूको अहिले है, आन्दोलन गर्ने यो समय होइन, अहिले नगरेर तपाईँहरूले फर्स्ट प्लसमा गर्नुहोस् भनेर त्यति बेला हामीलाई दिएको हो नि त आश्वासनहरू। त्यही मुताबिक चाहिँ हामीले यो स्टेप चालेको। चाल्दाखेरि अचानक अब हामीलाई चाहिँ यो लकआउट गरेर जानुको अर्थ चाहिँ के हो? हामीले त केही बिगारेको पनि छैन, फेरि नोटिस छ हामीलाई, हामीले माफी पत्र लेखेर दिनु भनेर। हामीले त यहाँ माफी पत्र लेख्ने त कुरै आएन। अन्त यसको उयसमा चाहिँ अब तपाईँहरू के भन्नुहुन्छ, यो पत्ती हामी यो आन्दोलन चाहिँ यत्तिकै अब लगेर जानुपर्ने हो कि यसलाई यहीँ स्थगित राखेर है हामीले पनि अरू कमानले जस्तो सम्झौता गरेर गर्नुपर्ने हो? त्यसमा चाहिँ अब तपाईँहरूको के छ विचार होइन? यदि अब हामीले यो हाम्रो अब लक्ष्यमा पुग्नुको लागि हामीले निरन्तर दिनु हो भनेदेखिको चाहिँ हामीले अब यहाँनिर एउटा कमिटी बनाएर है राम्रोसँगले हाम्रो यो प्रपर्टीहरू जोगाउने, त्यसको लागि चाहिँ अब हाम्रो दाजुभाइहरूले पनि अब भनिदिनुहोस् न होइन, सबैले भनिदिनुहोस्। तपाईँहरूको पनि अब हामीलाई सल्लाहको जरुरत छ है त्यति बेला है। अब कतिवटा कुरामा हाम्रो पनि बुद्धि पुग्दैन होइन, हामी त अब कुल्ली त हो, हामीलाई चाहिँ त्यति हो, 250 दिन नपुगेर यो स्टेप चालेको मात्रै हो। यसमा हाम्रो गल्ती चाहिँ त्यति चाहिँ छ। अब हामीले बा ठुलोहरूलाई भन्नु जानिनँ, सल्लाह गर्नु जानिनँ होइन। यसमा चाहिँ अब म सरी भन्दै यो स्टेपहरू चाहिँ अब कसरी चाल्नुपर्ने तपाईँहरूलाई चाहिँ अब हामी पनि सजेसनहरू दिनुहोस् भनेर चाहिँ आग्रह गर्दैछु है। यति भन्दै अब को कोले।
हामी गभर्मेन्टसँग लड्ने जग्गा थियो नि त होइन, गभर्मेन्टले पनि हात काट्यो। लास्ट इयर देख्नुभयो यहाँ बाटोहरू सबै छेकियो, 7-8 दिन नागा भयो होइन, कसैले केही एक्सन नै लिएन नि। त्यो 20% कुरा चाहिँ यो मालिकहरूको पनि एउटा युनियनै हुन्छ भनौँ न होइन, हाम्रै जस्तो एसोसिएसन। यिनीहरूले अब जससित सक्षम छ हामी दिन्छौँ भन्नु सक्दैन, उनीहरूको एसोसिएसन चेप्छ, उनीहरूलाई के किन दिन्छ त्यो चाहिँ, किन बाध्यता भन्ने कुरा निकाल्छ। अर्को कुरो 20% कुरो भने अब हेर्नुहोस् है, प्रत्येक सरकारमा होस् अथवा यसरी हाम्रो इन्डस्ट्रीमा होस्, हामी क्लोजिङ ब्यालेन्स भन्छौँ नि। हाम्रो खास साल सुरु हुन्छ अप्रिल 1 तारिकदेखि मार्च 31 तारिकसम्म। यो हामीलाई क्यालेन्डर इयरमा 24 मन्थ, 24 मन्थ हामी यहाँ गर्नुपर्छ। अब यही अब हाम्रो यो मार्चमा होइन, अहिले मार्च स्टिल चल्दैछ, मार्च 31 तारिकसम्म सबै क्लोजिङ हुन्छ। त्यसपछि कम्पनीले प्रत्येक कुरोको बजेट हुन्छ। बजेट सेसन त सुन्नै भएको छ तपाईँहरूले होइन, प्रत्येक गभर्मेन्टले अब रेलवे डिपार्टमेन्टलाई यति, फल्नालाई यति भनेको हुन्छ। यो बजेट सेसनमा सबै छुट्याएको हुन्छ कि तेल पानीलाई कति लाख दिनुपर्ने, बोनसलाई कति पैसा राख्नुपर्ने, वेजेस सेलेरीलाई कति पैसा राख्नुपर्ने। अलरेडी यो चाहिँ तपाईँको मार्च क्लोजिङ भएपछि त्यो बजेट सेसनमा निकालेको हुन्छ। सपोज 2 लाख रुपियाँ तेलको लागि बजेट दियो, त्यो चाहिँ चलाउनु उनीहरूले 1 अप्रिल 2025देखि मार्चको 26 मार्च 31सम्म त 2 लाख रुपियाँले पुगेन, सपोज 2.5 लाख रुपियाँ खर्च भयो भने त्यो 50,000 पनि नेक्स्ट बजेटमा उनीहरूले काट्छ कम्पनीले। हेर्नुहोस्, त्यस्तो एउटा बजेटको कुरा यो अब है अलिक साह्रो छ त। अहिले नेगोसिएसन भन्ने कुरो चाहिँ अब यो हाम्रो पिएफ पनि के सरी यो बोनसको नेगोसिएसन गर्दै गर्दैन नि त अहिले।
अब हेर्नुहोस्, यहाँ चारवटा टी गार्डनले अब निकै झमेला गरियो, टिङलिङ होइन, मन्जु, बालासन, यो हाम्रै भर्खर हाम्रै हातबाट बिक्री भएको कमान के अरे सिन्धुली होइन। लास्टमा त्यहाँ तल गयो, तल गएर सिलगढीमा मिटिङ भयो। त्यसमा के भयो तपाईँको त्यो मिटिङमा यो कुरा लिएर गभर्मेन्टसँग गएर डिस्कस गर्दै गर्ने, गार्डन सुचारू रूपले चलाउँदै गर्ने, सायद अहिले चल्यो पनि होला चारवटा टी गार्डन है। अब लङभ्यू हुन त त्यो लङभ्यू त अब सिक गार्डन थियो नि त होइन। पहिला उनीहरूले हामीले अब सम्झु उनीहरूले 4 खर्च छ भने 1 खर्च दिने मालिकले, 3 तलब छ भने 1 तलब दिने भनेपछि त्यो कम्पनीहरूले त अब ग्राच्युटी पिएफ त दिएन होला हो, पिएफ त काटेन नै होला।
अहिले पिएफको पैसै बुझाएको छैन है। पिएफ ग्रेजुटी केही छैन, त्यही पनि रहेछ चिकनहरू माग्ने क्या हो लम्पीमा।
अब त्यस्तो त्यस्तो अवस्था पनि बनाइ त राखेको छ। हाम्रो सबैको माग जायज छ नि, तर यो जग्गामा के हुन्छ भने लास्टमा एउटा कन्क्लुजनमा पुग्छ, डिस्कसनको कुरा आउँछ होइन टेबलमा। त्यति बेला तपाईँको चिया श्रमिक अहिले अनअथराइज छ, हो कि होइन? कुनै अथराइज होइन। तपाईँको विचार के कसो छ? हामी त यो भन्छ यो गर त्यो गर हामी भन्नु पनि सक्दैनौँ होइन, भन्दैनौँ पनि। अहिलेसम्म साथ समर्थन हामीले दिएर आएको छौँ है, हो कि होइन? तर अब एउटा लेबर प्रब्लम छ होइन। अझै अफिसमा चौकीमा के अरे चौकी तथा बस्ने हामी।
समयमा यस्तो अवस्था देख्नु पायो होइन। यो कुरो त हुन त अब कुनै नजायज कुरोमा भएको होइन।
त्यस्तो छ नि त, कतिको सोच त्यस्तो छ।
जुन अघि देविका भोजले स्टार्टिङ भन्नुभयो, एउटा कुरो चाहिँ मलाई अब मनमा लाग्यो, सरी, यति हाम्रोबाट गल्ती भयो भने सरी भन्ने कुरो जुन शब्द छ, अब यत्रो ठुलो यत्रो जनभेलाको अगाडि आफूले गरेको गल्ती, नगरेको गल्तीलाई गल्ती मैले माफ माग्नु नै ठुलो कुरो हो।
अनि त्यही भनेको।
हेर्नुहोस् आज किन भने उहाँ एउटा नेतृत्व गर्नुहुँदैछ टुरिज्म, यहाँ आफ्नो टुरिज्ममा है, उहाँको नेतृत्वमा टुरिज्म टी गार्डनको वर्करले थुप्रै धेरै कुरो पाएको छ। हेर्नुहोस् थुप्रै पाएको छ नि त, त्यसलाई हामी नकार्नु सक्दैनौँ। उहाँलाई हामीले सपोर्ट गरे नगरे पनि उहाँले जुन मागेको थियो विगतको दिनमा धेरैवटा कुरो प्राप्त भएको छ हामीलाई। तर अब अहिले आउँदा चाहिँ लास्ट यो मोमेन्टमा चाहिँ अब जित भएन हाम्रो, उहाँको जित भएन, सिधै भन्नु हो भने काहीँ न काहीँ हार भयो नि त हाम्रो। किनभने लिडर भएर आएपछि, अगाडि आएपछि सधैँ कुरो हाम्रो जित हुन्छ, हामी भनेकै नै हुन्छ भन्ने कुरो छैन नि त। कतिवटा हामीबाट चुक हुन्छ, हाम्रो मिस्टेक हुन्छ।
मैले नानालाई भन्दै भनेको नबोल्नै नाना, यस्तै हुन्छ मान्छे।
त्यही कारणले आज हामी भन्नु हो भने आज हामी हारिरहेको छौँ एक्चुअलीमा भन्यो। तर जुन उहाँले सरी भन्यो त्यसको लागि तपाईँले अब सरी भन्ने जरुरत छैन, किनभने तपाईँको माग जायज थियो, तपाईँले सही कुरो माग्नु भएको थियो, तर अब दिनेले दिएन, वार्तामा पनि मिलेन।
उम्,
र अब मेरोबाट एउटा सजेसन के छ भने सम्पूर्ण हाम्रो साङ्बा टुरिज्मको श्रमिक दाजुभाइ दिदीबहिनी सबैलाई के भन्छु भने कमान त चल्नै पर्छ। हेर्नु, बन्द गरेर त यसको निचो निस्केको जस्तो लाग्दैन। पर्मानेन्ट बन्द गर्नु चाहिँ कुनै यो हाम्रो जित भएको जस्तो लाग्दैन, किन कमान चल्नु जरुरी छ। तर कमान कसरी चलाउनु पर्ने भने हाम्रो पनि कतिवटा माग पुरा हुनुपर्छ, उनीहरूको पनि कतिवटा कुरा सुन्नैपर्छ। अब हामी हेर्नुहोस् है, दुई पक्षको हुनैपर्छ। अब अलिकति उनीहरू पनि हामी झुकाउनु पर्छ र हामी पनि अलिकति झुक्नै पर्छ। अब हामी पनि अडिग भएर बस्नु चाहिँ उचित होइन जस्तो लाग्यो। किनभने अब हामी एउटा उमेर छ, सबजना सक्षम छ, जहीँ पनि गरेर खान सक्छौँ। तर आज हामी आफूलाई नहेरौँ, हामी पछाडिको मान्छेलाई हेर्नुपर्छ। कतिजनाको रिटायर हुनेको मान्छेहरू छ, कतिजनाले उमेर बितिसकेको छ यहीँ कमानमा, उहाँहरू बाहिर गएर काम गर्नु सक्दैन, ढुङ्गामुढा गरेर खानु सक्दैन, उहाँहरूलाई पनि हामी सोच्नुपर्छ। त्यही कारण हामी पनि अलिकति झुकाउ हुनैपर्छ। र त्यसको लागि चाहिँ मलाई लाग्छ अब हामी जुन साङ्बा टुरिज्मको एउटा अस्तिसम्म डेलिगेसन बस्दै थियौँ, मिटिङ बस्दै थियौँ, अब उपरान्त चाहिँ म्यानेजमेन्ट चाहिँ हामीसँग सिङ्गल सिङ्गल चाहिँ बस्छ जस्तो लाग्दैन। हेर्नुहोस् है, त्यसलाई बस्दै बस्दैन, अब हामीसँग बस्दै बस्दैन, यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। र अब थर्ड पर्सन चाहिँ कहाँ को आउँछ, कसलाई ल्याउनुपर्छ भन्ने कुरो चाहिँ मेरोबाट सजेसन मात्रै हो, तपाईँहरूलाई मनपर्छ पर्दैन। अब यहाँनिर दुनियाँभरको हामी मान्छे छौँ, आफ्नो पार्टी छ। हेर्नुहोस्, मेरो आफ्नै पार्टी छ, म एउटा कुनै पार्टीसँग बिलोङ गर्छु, उहाँको आफ्नै एउटा नेतृत्व पार्टी होला, उहाँको एउटै होला। सबै पार्टीको मेम्बरहरू चाहिँ आफ्नो आफ्नो लिडरलाई चाहिँ अब झकझकाउने काम गर्नुपर्छ। तिमीहरू आएर चाहिँ बोल्दै हाम्रो लागि।
जबसम्म हामीलाई नेगोसिएसनमा बोलाउँदैन भनेर वर्कआउट गरेर निस्किदिएको भएदेखिको हाम्रो पनि यहाँनिर अलिकति हुन्थ्यो है। तर त्यही भएन नि त, त्यही भएन र चाहिँ के हो यहाँ अब अरू अरूमा मिलाएर बोनसको मिटिङलाई चाहिँ अब बादमा भनेर उनीहरू नै निस्किदिएपछि चाहिँ अब यहाँ हाम्रो चाहिँ के रह्यो भन्नेबाट चाहिँ
उम्, उम्,
हो त्यस्तो छ। अब हामी पनि के गर्नु, अब त्यही हिसाबले गर्नु पर्यो होला।
अब यस्तो नि है, कतिवटा कमानमा अस्ति 20% कुरा हुँदा हुँदै 4% अहिले हेर्नुहोस् कतिवटा मान्छेले।
अब यो 20%को लागि हामीले माग्यौँ होइन, अब त्यो भएन होइन, मतलब अब त्यो पुरा भएन। तर अब हामीले त जबरजस्ती कमान त बन्द गरिदिनुहोस् भनेको त थिएनौँ होइन, कमान बन्द गरेर तपाईँहरू यहाँबाट जानुहोस् भनेको पनि छैनौँ। हामीले त साहेबहरूलाई घेरेको कुरो त छैन यहाँबाट होइन। हामी त त्यो जति देवेन्द्र सर दाजुले जे उयो गरेको छ त्यसमा हामी गर्छौँ, तर हामीलाई अरू कुरो चाहिँ थोप्नु भएन साहेबहरूले, अरू कानुन लाउनु भएन, तिमीहरूले गर्दा यस्तो भयो उस्तो भन्नु चाहिँ भएन होइन।
होइन, यो एज it is जो टाइम छ, जस्तो तपाईँको विन्टरको टाइम छ होइन, 1 बजी होइन, म तिमीलाई 2 बजी छुट्टी होइन, त्यो त माग्नु न होइन।
त्यो चाहिँ त्यो त्यो हुँदैन, त्यस्तो चाहिँ
अँ, त्यही त।
यसमा टोटली कुनै होइन, यहाँ जति पनि बसेको आफ्नो आफ्नो धेरै आफ्नो आफ्नो राजनीतिक पार्टीको छ होला होइन, तर हामी अहिले राजनीतिको कुरै नगरौँ, पार्टीको कुरै नगरौँ, हामी सबै एक हौँ, हामी श्रमिक वर्ग, कुरा यति नै हो होइन। हामी श्रमिक वर्ग, यो कमान हाम्रो हो, हामी चलाउनु पर्छ। अब हेर्नुहोस्, अब अलिकति अब जवानहरू त जान्छ दिल्लीमा, मैले त आँखाले पनि देखेको छु, के काम गर्छ भन्नुहोस्, के काम गर्छ, कति घन्टा गर्छ, 8 घन्टा ड्युटी गर्छ, एक नन स्टप। मैले त आँखाले देखेर आएको नि त्यसो त 12-15 हजार उसलाई तलब दिन्छ होइन। तपाईँ उसको सेन्टिमेन्टमा लगेको लास्टमा गएर आउँदा सक्यो यो जुन चाहिँ अब पाउने बोनस पनि त्यसरी नै त्यहाँ तपाईँको बस्छ, ट्रेड युनियन बस्छ, मालिक बस्छ, सुरु हुन्छ 8:33देखि हो, त्यहाँदेखि भोलिपल्ट भन्छ 9% भन्छ हो, 3 दिनपछि 9.5 भन्छ, त्यत्तिकै चलिबस्छ क्या। अन्त लास्टमा चाहिँ गभर्मेन्टको ल डिपार्टमेन्ट जो चाहिँ अब यो हेर्छ होइन, गभर्मेन्टको एउटा डिपार्टमेन्ट छ, ल डिपार्टमेन्टले भन्छ तिमीहरूको के भयो ज्यादा ठोकाबाजी भयो, त्यो भन्छ 9%, यसले भन्छ 10 15 20%, ल 15% दियो, सक्यो। अन्त तिनीहरूको डिस्कसन पनि सक्यो, ट्रेडले सही गरोस् कि नगरोस् गभर्मेन्टको आदेश। अब 16% यही भएको हाम्रो, यही भएको कुरा हेर्नु। तर एउटा एउटा बेनिफिट त्यही मैले भने नि, त्यो चाहिँ इन राइटिङ हामीले मागेर लास्ट इयर जति होस् 14 होस् 15 होस् होइन, त्यसमा त 2-3% हामीलाई बेनिफिट दियोस् एज एन एक्सग्रेसिया अथवा एज एन बक्सिस होइन, त्यो दुईवटा रूपमा हामीलाई दिला दियोस्, त्यो इन राइटिङ उहाँले हामीलाई दिनु पऱ्यो। कुरा चाहिँ यहाँ छ होइन। अन्त दुईवटा जुन चाहिँ एउटा डोमेस्टिक जुन चाहिँ हामीले यहाँ समस्या तपाईँहरूले भोग्नु हुँदैछ, एउटा भयो तपाईँको प्लकिङ कस्टको टोकरीको पैसा, अनि अर्को चोपचपको। अब दाउराको पैसा सबभन्दा ज्यादा पाउँदैछ। कम्पेरिजन गर्नुभयो भने अब चारवटा जयश्रीको चारवटा टी गार्डन छ, म खुदै उनीहरूसँग मेरो कन्ट्याक्ट छ होइन। सबैभन्दा ज्यादा चाहिँ अहिले चाहिँ हामीले दाउराको पैसा हामीले पाउँदैछौँ, उनीहरूभन्दा चाहिँ धेरै ज्यादा पैसा पाउँदैछौँ दाउराको। दाउरामा हामीले त्यो झमेला गर्ने कुरै छैन हो, सबैभन्दा ज्यादा चाहिँ हामीले दाउराको पैसा पाउँदैछौँ मनमा हो।
त्यो अब सबैभन्दा बेसी पाउनुमा त पाउँदो रहेछ भन्ने हामीलाई पनि भयो नि त।
त्यसमा कुरा आएन, पाउँदो रहेछ। यो त तपाईँहरूले गर्नु, तपाईँहरूको then हो, तपाईँहरूले गर्नुभएको हो नि त।
त्यो अरू है अरू जग्गा खोज्दैन पाउँदैन हो, खोज्यो भने पाउँदो रहेछ भन्ने यस्तै पाराले त हामीले पनि स्टेप चालेर यो गरेको होइन।
पाउँछ।
जे पनि हामीले खोज्यो भने त पाउँछ नि। यो 20% बोनस पनि हाम्रो पर्मानेन्ट सल्युसन चाहिँ होस् भनेर नै हामीले क्या त बाहिर
तर यो चाहिँ पर्मानेन्ट सोल्युसन यसै होइन, बात बोनस भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ। त्यो बोनस अब एज पर एक्ट है, एज पर एक्टमा 8.33 मात्रै हो है। अब पहिला के भयो, अब बोनस भनेको नेपाल लाभ प्लस अंश, जति लाभ भएको छ त्यसको अंश दिएको हो, लाभांश भनिन्छ बोनस। कुनै अब 20%को कुरा भन्नुहुँदैछ अहिले होइन, अब 20% तिनीहरूले एग्रिमेन्ट गरेर बस्नै सक्दैन, कसैले गर्नै सक्दैन यो 20% त होइन।
त्यही त, यो सक्दैन, यो हामी सब थाहा छ कि दाजु, किनभने यो क्याटेगोरी छुट्याएर पहिलाको यो जुन चाहिँ पहिला क्या जो सबै क्याटेगोरीलाई एकै मुस्तामा गरेर 20% बोनस गऱ्यो नि, यसले नै हामी मार खाएको हो नि त, यसले मार खाएको हो नि त हामी। अब सबै खुसी भयो होइन, सबैलाई 20% दियो भनेर सबै खुसी भयो, तर यसले नै हामी मार खाएको हो। तर अब फेरि पनि अब नेगोसिएसन बस्दाखेरि चाहिँ सबै ट्रेड युनियनहरू बस्दाखेरि चाहिँ क्याटेगोरी छुट्याएर दियोस् न त, त्यसमा त्यसो गर्यो भने त हुन्छ नि त, हो कि होइन भन्नुहोस् त।
त्यो एउटा प्रावधान राख्न सकिन्छ होइन।
त्यो अरूसँगै है
पुरानो एग्रिमेन्टलाई चाहिँ खारिज गर्नु पर्यो।
त्यो पुरानोलाई खारिज गरेर नयाँ गऱ्यो भनेदेखिको त हाम्रो क्याटेगोरी छुट्टिएर हुन्छ नि त।
छुट्टै चाहिँ पाउँछ।
त्यो हामी है, हामी त अलिक राम्रै पाउँछौँ नि त, किनभने जहाँ मेहनत बेसी गर्छ अन्त।
अब हाम्रो बीमा थियो भने हामी बीबाट 19, 20बाट 19 हामीले पाइरहेको छौँ।
होइन, यतिसम्म दबाएको रहेछ इएल उयो त्यो तपाईँको होइन, 10 केजी तपाईँको इएलपीमा गनिन्छ होइन, एक्स्ट्रा लिभ पैसामा। यतातिरको इएलपीको रेट कति कमजोर थिएछ होइन, त्यो अलिक हाम्रोमा त राम्रै रहेछ त। त्यो अस्ति कम्पेयर गर्दा नि धेरै राम्रो रहेछ त, त्यहाँ त 6 रुपियाँ 7 रुपियाँ गरेर रेट दिँदो रहेछ।
त्यो पनि हामी नै, हामी दिदीबहिनीहरू लडेर नै।
हो, त्यस्तो अवस्था
लडेर नै पाएको हो त्यो।
त्यही कारण अघि मैले भने तपाईँले त्यो यो माफी माग्ने
टकबरमा पनि
नभए त
कामै छैन नि त, किनभने तपाईँले गरेकै हो, त्यसलाई मान्नुपर्छ नि त।
टकबरमा
होइन, त्यही त माग्ने होइन, जस्तै अब झरी भयो, त्यति भन्यो,
होइन नि, यहाँनिर नियमै
होइन, अब होइन, मैले चाहिँ अब यहाँ अब कतिजना हाम्रो अब दाजुभाइहरू छ होइन, उहाँहरूसँग अब सल्लाह नगरिकन गर्ने एउटा
सरी भन्यो, गर्ने
होइन। अब कमान पनि तपाईँहरूलाई पनि मात्रै, हामीलाई पनि मात्रै गर्दैन होइन र?
होइन। अब एउटा कन्क्लुजनमा आउँ न है।
उहाँहरूलाई पनि
अब सरले भनेको जस्तै गर्नु मान्यो भने एउटा हामी एउटा लिखित रूपमा बनाउँ तपाईँ होइन, एउटा
तपाईँहरूको के विचार छ? मैले चाहिँ तपाईँहरूको अघि प्रस्ताव राखेँ होइन, यो प्रस्ताव मुताबिक ओके छ भने हामी एउटा कागजपत्र बनाउँछौँ होइन।
म्यानेजमेन्टसँग हामी दुई पक्ष बसौँ
है।
यो कागजपत्र चाहिँ हामी उहाँलाई मेल गरेर हुन्छ कि
होइन।
के लाग्यो यो?
वाट्सएपको थ्रु पठाइन्छ होइन।
कलर लाग्यो।
अन्त हामी यहाँ लेखिदिन्छ please you have to reply us भनेर लेखिदिन्छ, उहाँले जवाब दिनु पर्यो, उहाँ जवाब दिन्छ होइन, हामीले सब कुरा गरिदिन्छौँ, त्यति नै हो होइन।
मानेन भने त्यहाँदेखिको अब त्यतिकै बस्नु पऱ्यो, त्यति नै हो। त्यसमा चाहिँ अब के भन्नु
त्यसो गरेर गर्ने जुन चाहिँ हुन्छ नि, अब आफ्नो आफ्नो राजनीतिक दलको दाजुभाइहरू छ होइन, आफ्नो आफ्नो युनियनहरू छ। अब उहाँहरूले नै अब हामी त श्रमिक त हो एउटा, हामी त अब जसले राम्रो गर्छ उनीहरूलाई सघाउने हामी एउटा श्रमिक हो होइन। हामीलाई जसले यहाँनिर राम्रो गर्छ उनीहरूलाई हामी सघाउँछौँ, एउटा हामी भोटर्स मात्रै हो है। अन्त हामीलाई जसले राम्रो गरिदिन्छ उयो हुन्छ, तर त्यति बेला चाहिँ आफ्नो आफ्नो अब यहाँनिर भाइहरू छ होइन, आफ्नो आफ्नो युनियनकोहरूलाई एकदम कडा खालके क्या हो, तगडा खालके अब उयो दिएर चाहिँ हो नेगोसिएसनहरू चाहिँ एकदम राम्रो गरिदियोस्।
एक्लै सफाको खै
त्यही हो मेरो चाहिँ भनाइ चाहिँ त्यही हो, क्याटेगोरी छुट्याएर नै गरिदियोस् पहिलाकै जस्तो, किनभने त्यति बेला त हामीले राम्रैसँग पाउँदै थियो, यसरी हामी सालै पछि निस्किनु पर्थेन नि त।
खोल्ने।
जब चाहिँ यहाँनिर 20% एकै मुष्टमा भयो त्यहाँबाट चाहिँ हामीले दुःख पाएको हो नि त। अब अरूले सिक गार्डनहरूले दिनु सक्दैन, अन्त हाम्रोले पनि दिनु सक्दिनँ भनेर अब हामी बाँधिएको छौँ भनेर हामीलाई त्यतिमै टार्छ। अन्त यसमा चाहिँ हामी खुसी ट्याक्कै छैनौँ भन्ने चाहिँ मेरो कुरा हो नि त।
पहिला पहिला चाहिँ 20% सबै क्याटेगोरीलाई दियो, त्यति बेला खुसी, हाम्रो पनि त दियो नि त,
खुसी पुरा खुसी
19
19हरू 18हरू पाउँथ्यो, तर 20 आमामा दियो अहिले त्यसको मर्का अहिले भोग्नु पर्छ।
2% त बेसी पायो।
त्यो भोग्नु परेको त अहिले हो नि त।
खासमा त्यति बेला सोच्नु पर्दैछ है।
त्यति बेला चाहिँ होइन उहिले दिनुपर्ने थिएछ भन्ने।
त्यति बेलै मैले त त्यति बेला पनि भनिदिएको है, भनिदिएको मैले त त्यति बेला पनि सबलाई 20%ले दियो भनेर खुसी चाहिँ हुनु हुँदैन भनेर, पछिबाट हामीलाई साह्रो पर्छ भनेर साँच्ची नै अहिले हामी साह्रो
हजुर के गर्नु अब अहिले?
भने मेरोबाट तपाईँहरूलाई एउटा लाटो विचार छ है।
भनिदिनु।
र म पनि न्युजहरूलाई हेरिरहन्छु है, नानाहरूले मेरो चेलीहरूले खोजेको नराम्रो कुरो छैन, एकदमै जायज कुरा छ। म टकभर पनि गएँ, टकभरमा म पीडित छु नि त तपाईँहरू जस्तै नै, कतिवटा रोजीरोटी ठिक छैन र त्यही कुराले सोच्छु नि त्यहाँ गएपछि बगानमा के कसो छ, टाइम टेबल आधा घन्टा लस्ट पनि गराएको छ है त्यहाँ। भन्नुहोस्, बिहान पनि बेलुका पनि लस्ट गराएर काम लाउँदैछ त्यहाँ। जसले लाउँदैछ त्यो एउटा व्यवस्थापनले त्यही तरिकाले चलाउनुपर्छ। व्यवस्थापन भनेको कारण नै त्यही हो, ऊ म्यानेजमेन्ट हो, ऊ कम्पनीबाट आएको र उसले त्यही तरिकाले नै कुन तरिकाले हुन्छ एउटा फाइदा उता दिएर उसको घर चलाउने काम नै गर्छ उसले पनि। भनिसकेपछि तपाईँ हामीहरूले छानेको क्षेत्रीय पार्टी र हाम्रो पार्टीहरूको।
आजको भोलि गरौँ, भोलिको पर्सि गरौँ भने चाहिँ दिन धेरै बितेर जान्छ। हर कुरोमा तपाईँहरूले याद छ होला, मिलन यस्तो हो, चियापत्ती भने यस्तो भनेर तपाईँहरूले कहीँ पनि मिटिङ गर्दा सोधिरहेकै छ। अब हेर्नुहोस् है, आज यो विषयमा पनि म चियापत्तीको विषयमा पनि म तपाईँहरूलाई बताइदिन्छु। जो हामीले सानो साइजमा पत्ती जति उठायौँ, 10 केजी टिपेको बराबर त्यो हामी थोत्रे चियापत्तीहरू त्यो ल्याउँछ नि, पोका पोका ल्याएको भन्दाखेरि चाहिँ 10 केजी टिपेको बराबर 1 केजी ज्यादा हो त्यति बेला, होइन। अब हामीले यसलाई हुर्काएर चाहिँ फेरि के अरे 10 केजी टिपे पनि त्यो 1 केजीको कोबर हुन सक्दैन। अब किन भन्दाखेरि यो भन्नुको होइन कि हामी खोल्नै पर्छ भन्ने होइन, मेरो एउटा पर्सनल मैले 30 वर्षदेखि मैले काम गर्दैछु, कतिमा चिया बिक्री हुँदैछ, कोही कोही बेला सधैँ सधैँ चाहिँ के गर्थेँ भन्दा कतिमा बिक्री हुँदैछ, यो चिया कसरी भयो भनेर सोधी खोजी गर्थेँ। आजकल त म कतै गर्दिनँ, किन भन्दाखेरि हाम्रो जो पाउने अधिकार त्यो दिएस् होइन, के अरे त्यो सोधेर पनि मनै भाँच्नु मात्रै हो, अरू कुरा केही पनि हुँदैन। हाम्रो पाउने फेसिलिटी चाहिँ जो पाउँदैछ पाएस् भन्ने पक्षमै छु, यति हो। तर यो चिया चाहिँ अब 10-15 दिन गयो भने चाहिँ हाम्रो हुनसक्छ अब यता टिप्नेहरूले के के फाइदा होला, तर फ्युचरमा गएर चाहिँ हामीलाई अझै फेरि 4-5 वर्ष जो अहिले जस्तै 17को आन्दोलनले हामी अहिले पनि पीडित छौँ नि त, यो बोनस सोनसहरू के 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 कोहरू उयो भन्दा अहिलेसम्म हामी पीडितै छौँ नि त। यस्तै फेरि यो आन्दोलनले फेरि हामीलाई 4-5 वर्ष अझै पीडित चाहिँ नबनाएको छैन।
राम्रोसँगले सोचेर के गर्नुपर्ने कसो गर्नुपर्ने एउटा डिस्कसन लिउँ। यति हो हाम्रो। अब जस्तै हामी देउकाहरूले चाहिँ अब जस्तै अघि जो देवेन दाजुले कुरा राख्यो होइन, होइन यो सही छ भन्यो भने तपाईँले सही छ त्यही आधारमा काम गरौँ होइन। अन्त अब जस्तै त्यसले काम गरेन रहेछ भने अर्को के गर्नुपर्छ त्यहाँदेखि चाहिँ एउटा गरौँ न। हामीले कमिटी बनाएर पनि केही फाइदा छैन, किन भन्दाखेरि हाम्रो त्यो कमिटीको केही भ्यालु हुँदैन, किन भन्दाखेरि उयोले पनि भन्छ।
कस्तो लाग्यो दाजुको प्रपोजल चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? त्यो चाहिँ अब तपाईँहरूले अब दिनुहोस् न, अब के लाग्यो कसो लाग्यो है, तपाईँहरूलाई मन पर्यो परेन होइन,
भन्नु पर्यो।
अब टर्जुङको बहिनीहरूले पनि बोलिदिनु नि त एक शब्द, के हो यस कुरो, कस्तो हो होइन, के गरेर चाहिँ हामीले गर्नुपर्ने हो, त्यो चाहिँ अब तपाईँहरूले पनि भनिदिनुहोस् एक दुई होइन।
के गर्नुपर्ने? सरसल्लाहमा आएर भोलिको दिन अब होइन तपाईँहरू कसैले पनि दाजुको प्रपोजललाई एक्सेप्ट गरेर होइन लु हामी यस्तै प्रकारले गरौँ न भनेर भन्दाखेरि एकअर्कामा दोषारोपणहरू नगर्नु होइन, त्यस्तो होस् है।
नगरौँ। अब हामीलाई, मलाई त राम्रै लाग्यो दाजुको कुरा पनि एक प्रकार होइन। अब पछिबाट के होला है, एकपल्ट दाजुको कुरा पनि मानिहेरौँ होइन।
त्यो चाहिँ हो।
एकपल्ट त्यस्तो प्रकारले पनि जाउँ होइन, के हुँदो रहेछ।
अन्त
जानु पर्यो।
लिखित रूपमै जानु पर्यो नि अब, त्यो त्यसै
होइन यो त
प्रुफ पनि हुनु पर्यो नि त है,
छोड्नु चाहिँ भएन।
हुन्छ नि म्याडम,
प्रुफ पनि राख्नु पर्यो नि त फेरि।
होइन यो होइन नि, आज यो मिटिङ बस्यो, अहिले मैले झाँसामा खुला सर यस्तो भएछ आउला भन्दैन नि हामी त। यो त हामी इन राइटिङ पुरा पेपर लेखिदिन्छु, कि त उसलाई मेल गरिदिन्छु, कि त म के अरे त्यो वाट्सएप गरिदिन्छु, सर यस्तो यस्तो भएको छ यो मिटिङमा होइन, तपाईँहरूको म्यानेजमेन्टबाट के आयो, ठिक छ भनेर उनीहरू सही गर्नु आयो ठिकै छ।
उसले पनि सोध्छ भन्छ नि त।
अब आएन त आएन, त्यसमा के गर्नु हामीले त होइन, आएन
अब यदि मन परेन भने होस् न, कन्टिन्यू स्ट्राइकै गर्नु भने गरिदिउँ होइन।
उनीहरूले मलाई माफी माग्नुपर्छ, म आउँदिनँ भनेको ठिक
अँ थाहै छैन।
त्यो
त्यही चाहिँ हो। हुँदैन।
हाम्रो भुलै छैन, किन माफ माग्ने हामी?
माफी नमाग्नु भनेको त्यो चाहिँ हुँदैन, त्यो चाहिँ नगर्नु, त्यो चाहिँ गयो
किन माग्नु? माफ त माग्नै हुँदैन नि,
हुँदैन।
सकै गयो, सकै भयो त्यो चाहिँ।
गल्ती नै गरेको भए पो माफ माग्नु।
होइन हौ माफी माग्ने यस्तो यो डेमोक्रेटिक कन्ट्रीमा नि कारखानामा काम गर्नेहरूलाई चित्त बुझेन भने आन्दोलन गर्न सक्छ। त्यो हाम्रो एउटा यो भन्नुहोस् यो फन्डामेन्टल राइट्स, मौलिक अधिकार हो नि, बोल्ने अधिकार छ होइन। अब हामीलाई त्यो यति गर्यो, यतिमा हामीलाई नोक्सान भइरहेको छ, यति दिन लस भइरहेको छ होइन, यति दिन वेजेस खर्च लस भइरहेको छ होइन, त्यो त वापस आउँदैन नि त। त्यो नै हामीलाई पनिसमेन्ट भएन र भएन भन्नुहोस् त। उनीहरूले पैसा दिने भए चाहिँ एउटा कुरा, त्यो जस्तै अस्ति 19 तारिक दिन हामी जो यता भयो होइन, 6 तारिक एब्सेन्ट छ हो कि होइन, त्यो त अब निकै एब्सेन्ट भइगयो नि त हामी, तर त्यसको क्षतिपूर्ति त हामी स्वयं नै लिनुपर्छ, उनीहरूले त लिने कुरा आएन नि त है। अन्त एउटा रिक्वेस्ट लास्टमा तपाईँलाई के पनि भन्नु भने, यसपालि मैले ग्रेचुटीको लागि 10-12 जना ए 2-4 जना मान्छेहरू यस्तो आयो, तपाईँको 12 जना 13 जना ए 13 वर्ष 14 वर्ष यसरी कमानमा हिँडेको चाहिँ रहेछ उसको रेकर्ड होइन। 12 वर्ष, म त 12 वर्ष हिँडेको थिएँ, म त 14 वर्ष हिँडेको थिएँ। अन्त यसको यहीँ मेरो भाइहरू चाहिँ यहाँ वेज भयो अरे, उनीहरूको चाहिँ वर्किङ डेज पुग्दैन रहेछ, 240 पुग्नुपर्ने एक वर्षमा है, उनीहरूको 230 150 यस्तो। त्यो वर्षको मेरो तपाईँलाई भनेको कुरा होइन, सुझाव मात्रै, कमानमा चाहिँ तपाईँले एक वर्ष चाहिँ पुरा हेर्नुहोस्, 240 दिन तब तपाईँको एक वर्षको त्यो ग्रेचुटी क्यालकुलेसन हुन्छ होइन। सपोज 239 दिन भयो भने त्यो वर्षको ग्रेचुटी जाँदैन, अहिलेको 250को हिसाबले भने एक वर्षको ग्रेचुटी लस हुनु भनेको 8-9 हजार रुपियाँ लस हुन्छ हो। 14 वर्ष त हिँड्नु भयो नि तपाईँले, 14 वर्षमा तपाईँको 240 दिन पुगेको छैन भने काउन्टिङै हुँदैन, यो त ग्रेचुटीको नियम हो। र तपाईँले यो चाहिँ बुझिराख्नुहोस्, किनभने यस्तै मेरो अब हाम्रो यहाँ मनोज सरको वाइफ बिचरा, मनोज सरले मलाई भन्नुभएको थियो निकाल्नु लाग्यो अरे छैन, बिचराको वर्किङ डे चाहिँ पुगेन। अन्त मनोजलाई मैले भनिदिएर बहिनी
बिमार हुन्छौँ होइन, तर हामी यहाँको दबाई त्यो खान्छौँ, त्यो दबाईले हामीलाई हुँदैन। कोही दिन कोही बेला त हुन्छ, कसैलाई हुँदैन नि त। पानीमा भिज्छौँ त्यत्रो दिन हामी, पत्ती टिप्दा हामीले दुःख गर्दा कति चाहिँ हामी भिज्छौँ। अब हामी दार्जिलिङ जानुपर्छ, तर हामीलाई यहाँबाट गाडी कति बजी आउँछ भन्नुहोस् त? 10:30मा गाडी आउँछ। 10:30को गाडीले हामी त्यहाँ माथि पुग्नु सक्छौँ? ओटिपीमा उयसमा पुग्नु सक्छौँ? त्यति बेला डक्टर हुँदैन, त्यति बेला हामीले उयो गर्नु पर्यो, प्राइभेट देखाउनु पर्यो। त्यति बेला हामीले 250ले चाहिँ हामीले कसरी चाहिँ गर्नु लु भन्नुहोस् तपाईँहरूले नै, सबै लेबरहरूलाई थाहा छ होइन यो कुरो? लु भन्नुहोस् है, 10:30मा चाहिँ हामीलाई गाडी दिन्छ, घरि 11 बज्छ हामी गाडी पर्खिनुको लागि होइन।
होइन
अन्त त्यो चाहिँ हामी माथि गएर प्राइभेट देखाउनु कर लाग्छ हामीलाई, कर लाग्दैन भन्नुहोस् त? त्यति बेला हामीले कसरी पैसा निकाल्नु 250को उयसले गरेर चाहिँ? त्यो चाहिँ हामीले सहाय पर्ला, हामी त्यो पनि भन्छौँ होइन। हामीलाई चाहिँ बिमारी हुँदाखेरि चाहिँ गाडी चाहिँ पाएको हुनुपर्छ। 7 बजी चाहिँ हामीलाई गाडी हुन्छ, त्यहाँनिर जाऊ पर गोदाममा जाऊ भन, कागज बनाऊ भन, होइन कागज लिएर आऊ भन, त्यो त हुँदैन नि त हौ। त्यहाँ बिमारी मर्ने तालको भइसकेको हुन्छ। यहाँको दबाई त्यो 2 रुपियाँको दबाईले हामीलाई कहिले हुन्छ? कोही बेला त हामीलाई हुन्छ, हामीले हुँदैन भनेको छुइनँ, त्यो दबाईले पनि हुन्छ। तर कति त हामी माथि पुग्नै पर्छ नि त दार्जिलिङ। त्यति बेला हामीलाई त्यो गभर्मेन्ट हस्पिटलमा जाऊ भन्छ, त्यहाँको हामीलाई केही कागजपत्र नभए के लु तपाईँहरूलाई थाहा भएको कुरो हो यो। र चाहिँ हामीलाई गाडी पनि ठिक टाइममा हुनु पऱ्यो नि त हो। 11 बजीदेखिको गाडीले हामी त्यहाँ कसरी पुग्नु लु भन्नुहोस्। त्यस्तो त्यो ओल्ड उयसमा दार्जिलिङमा मान्छे हुन्छ।
तपाईँहरूले के गर्नुहोस् भने नि, म भयो नि त बिरामी भयो होइन, डक्टरकोमा उनीहरूलाई स्लिप दिन्छ, तपाईँहरू नआउनुहोस् मलाई होइन, मलाई फोन गर्नुहोस् होइन, यहाँबाट म म्यानेजरलाई भनिदिन्छु गाडी पठाइदिनुहोस् होइन, यताउता नपठाइदिनु।
यस्तो कुरो चाहिँ हाम्रो सबैलाई थाहा
स्टाफहरू हुन्छ होइन,
बिमार भएर त्यहाँनिर पडिरहेको हुन्छ, गाडी दिनुहोस् न भन्यो भने 10वटा कुरा गरिरहेको हुन्छ।
होइन
त्यो गाडी सिलगढी गइरहेको हुन्छ, भरे कहाँ गइरहेको छ
त्यो चाहिँ
हेर्नुहोस् है, हुन त म फिल्डमा घुमेको छुइनँ, भिजिट पनि गरेको छुइनँ है।
भन्छ।
तर त्यहाँ फिल्डमा तपाईँहरूको चपरासी मुन्सी काम गर्ने हुन्छ होइन, उनीहरूको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त। झट्ट उनीहरूले फोन गर्छ यस्तो सिरियस केस छ होइन, झट्ट गाडी पठाइदिनुहोस्। गाडी पठाएन अब उनीहरू पनि त आएर भन्नु पऱ्यो नि त, किन पठाइदिनु यस्तो अवस्था छ। उनीहरूले पनि त्यो रोल त खेल्नु पर्छ स्टाफहरूले पनि खेल्नु पऱ्यो
स्टाफहरूले पनि
टाइम हेर्छ हौ हाम्रो टाइम हेरेर भन्छ त्यति बजिहाल्यो, अहिले भर्खर एकछिन त्यसो यत्रो गाडी छ है, हामी एउटा लेबर बिमार हुँदाखेरि गाडी पाएन त के फाइदा चाहिँ भयो?
हो। होइन, बिमारको लागि त टाइम भन्ने हुँदैन नि त।
हाम्रो स्टाफहरूले चाहिँ टाइम हेर्छ, बिमार चाहिँ टाइम हेरेर
हो हो त।
हेरेर बिमार हुन्छ
होइन, यो कुरा
ल अब यता यहाँ
फिल्डमा पनि सबैजना त्यस्तो छैन होइन, कसैले उठाएर
बुढियाले मलाई दिएको कानमा लगाइरहेको छ गाइस, हेर्नु न यहाँ।
मैले मात्रै राखिरहेको छु, कान्छी लाउँछ। आउनु मन लाग्दो रहेछ त अहिले घरि त, पहिला त आउनु मान्थेनौ त।
ओ यसरी खै यसरी खिचिदिउँ हाम्रो साथीको फोटो।
म त जहिले पनि जम्न छु।
के हो बुढिया रेडी बस्छ आजकल त, पुरा फोटो खिच्नु मान्छ त। के भएको छ, के भएको छ, के हो उसको धानको
कानमा मात्रै खिच्दैन। एउटा धान झरेछ नि, धान झरेछ यति भए पकाएर खाए, पकाएर खाए क्या हौ।
अँ धान झरेछ नि बुढिया, धान उयो गरेको क्या हो अहिले समयमा अनिकालाई होला होला पकाएर खाएर झरेछ नि।
अरे नि के गर्नु अब।
पेस गर्ने ड्युटी बनाएको है। आज दिनाङ्क 24 दिन 2025 को दिन धेरै दिनदेखि चलिआएको चियाबारीको समस्याको समाधान हेतु साङमा टर्जन चियाबारीको सम्पूर्ण श्रमिकवर्ग एवं स्टाफ बसेर यी तलका निर्णय लियौँ होइन। शर्तहरू यस प्रकार छन्। 1 नम्बर, आउँदो साल पाइने बोनसमा यदि 20% देखि कम भएमा हामीलाई कमानबाट बक्सिस वा एक्सग्रासियाको रूपमा 2 अथवा 3% बढोत्तरी गरेर दिनपर्छ होइन। दोस्रो, टोकरीको पैसा अहिले 500 रुपियाँमा किन्न पर्दैछ र यसलाई बढोत्तरी गरेर 350 रुपियाँ गरी दिनुपर्छ। तेस्रो, कमानबाट पाइने चप्पलको पैसा 200 रुपियाँको दरले दिनपर्छ होइन। यो त अब कतै थाहा सक्नुपर्ने कुराहरू हो नि त यो होइन। अनि चौथो, कमानमा बिरामी हुँदा गाडी एकदमै ढिलोसित दिन्छ, त्यसले बिरामीलाई हस्पिटलमा समयमा पुग्न पाउँदैन। तसर्थ बिरामीलाई तुरन्त गाडीको बन्दोबस्त गरिदिनुपर्छ। यही होइन सर, यति नै छ। उपरोक्त मागलाई स्वीकार गरे हामी कमानमा कार्य गर्न तयार छौँ। ठिक छ होइन? त तपाईँ सेटिस्फाई छ तपाईँहरू? भोलिको दिनमा नभन्नुहोस् कि यो बडा बाबुहरूले चाहिँ हामीले यस्तो गर्यो भन्ने कुरा नगर्नुहोस् होइन। जो मान्छेको मनमा जे छ अहिले नै भन्नुहोस्, किनभने डेस्कमा बसेर हामीले डिस्कसन गरेर निष्कर्ष निकालेको अर्कै कुरा हो, अलिक पर गएर दुई तिनजना साथीसँग बात मारेको अर्कै कुरा हो। यसमा सेटिस्फाई हुनुहुन्छ भने हाम्रो साङमा र टर्जमको यो श्रमिक यो हाम्रो जुन चाहिँ सङ्गठनको दुई चारजना उहाँहरूको सिग्नेचर सबैले नगरौँ होइन, गर्छ, हामी स्टाफहरू पनि गरिदिन्छौँ, यसलाई हामी पठाइदिन्छौँ। यसलाई एक्सेप्ट गर्यो भने ठिकै छ होइन, चलाउनु सुरु गरौँ। अब यसमा पनि बार्गेनिङ केही भयो भने अब त्यो त हामी सकिँदैन। ल धन्यवाद, तपाईँहरू सबैजना आउनुभयो है।
दाजु टाइम चाहिँ बरु भन्दा सबैको उठाउँदै गरौँ न, त्यो जो छ उठिन्छ।
होइन, चप्पलले किन उठाउनु भयो? रिप्रेजेन्टेटिभले गर्दा भयो नि त, किनभने सबैले सकि त मानिरहेको छ कुरो होइन, सबैले मान्छ नि त। यसमा चाहिँ साङमा र टर्जमको रिप्रेजेन्टेटिभ आएको छ नि त, उहाँले गर्दा भयो नि त, हुँदैन?
उहाँहरूले बुझाउनु सकिहाल्छ, बुझिहाल्छ।
होइन, बुझिहाल्नुभयो तपाईँहरूले। यति नै हो साङमा टर्जमको लेबर पनि हो अहिले त, बुझि पनि सक्छ नि त त्यो चाहिँ होइन।
भोलि चाहिँ सबैलाई टाइम चाहिन्छ, यिनीहरूको ठेगान हुँदैन हुँदैन।
के कसो बुझ्नुभयो है तपाईँहरूले होइन?
होइन सर, अब प्रेजेन्ट छैन, बरु गरौँ न, के हुन्छ?
गरिदिनु पऱ्यो गाइजहरू।
के हो यो चाहिँ?
सिग्नेचरहरू यहाँ न उयस दाजुको त इन्सान दाजुको हेर यहाँ फेल हामी खाइन
फोटो खिचेर हाल्यौ न।
यहाँ न फेल हामी इन्सान दाजुले गरेको हेर नि यहाँ लु हामी फेल बुझ्यौ।
मान्छे गोजी हेर नि फेरि।
सन्दीप के हो यसो?
चोर पनि कुन चाहिँ हातले कता बिचमा चाहिँ के गर्नु?
अब चाहिँ यहाँ सिग्नेचर गरेर चाहिँ चल्दै चाहिँ हामी गएको, तर हामी चाहिँ यति मात्रै रहेछौँ। यी लास्ट इन्डिङ पार्टी चाहिँ यति मात्रै हो, हामी सबै गइसकेछ।
छैन अरू कोही
यी हामीलाई छोडेर गयो। चन्दु तिमी पनि गयो, पर्ख तिमीलाई पनि जानेको छु मैले। है समिता, चन्दु पर्ख तिमीलाई पनि र आजको मिटिङ चाहिँ अब त्यो है सरसल्लाह भएर साङमा टर्जम मिलेर चाहिँ हामीले सल्लाह गऱ्यौँ होइन।
पर्खिन, तँलाई छोडेर गई।
अब साहब म्यानेजरलाई पनि एउटा चिठी पठाएको छौँ है बहिनी, उहाँले पनि हाम्रो प्रपोजल मान्नु पर्यो होइन। त प्रपोजल मान्यो भने चाहिँ हामी
रोहित दाजु थुन्नु न गेट उयो।
ए दाजु फेरि गेट नथुने के भएको?
थुन थुन कहाँ थुन्नु भन्नु त।
के नजाने
आजको प्रपोजल अब हुन्छ कि हुँदैन त्यो ट्राई मात्रै के हो।
काखमा बस्नु के के लाग्यो?
आउँदो 20% बोनस भएन भने है मालिकले हामीलाई बक्सिसको रूपमा भए पनि दिनु सक्छ कि सक्दैन हो। अन्त हाम्रो रहेको त्यहाँनिर उयो छ के अर्को के छ भने नि प्रपोजलमा हाम्रो टोकरीको पैसा एकदमै कम्ती दिन्छ होइन, त्यो टोकरीको पैसा बढाइदिन्छ कि बढाइदिँदैन।
त्यसको पनि छ।
अन्त बिमारी हुँदा हामीलाई भन्दा पनि साङमाकोमा हो उयो हुन्छ, टाढोमा अब ढिलो पुग्छ नि त गाडी, त्यसको लागि हो।
त्यसको पनि छ।
गम्बुटको पैसा कम्ती हो
पैसाको लागि छ। आज चाहिँ त्यो मिटिङ सल्लाह भयो है, सल्लाह गरेर चाहिँ अब के को भन्छ त्यहाँबाट रिप्लाई आउनु पर्यो।
हामीलाई पुऱ्याउने व्यवस्था पो हुँदैछ त, कुन चाहिँ गाडीमा?
कसले अट्छ र हामी त
अट्दैन यत्रोजना।
समिता लैजाऊ
जा यसलाई छिटो हतार छ अरे, जा बहिनी जा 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 जा
न न समिता त
जा।
क्या है। Thank you. ल जानु जानु जानुहोस् हजुरहरू। Okay bye. This is बज्यूबाट तर्फबाट पर बज्यू
5 रुपियाँको भए पनि।
Thank you मेरो बोजूलाई।
खाने साथीहरू मिनी मिनी नानालाई thank you. कस्तो छ? कस्तो भयो? मासु खै यत्रो गाडीमा चारजना अटो आउँछ है, दुईजना ब्यागमा आउँदैछु यहाँ निलुता र उयो हो। आउँदैछ यहाँ बस्छु गाडीमा। म चाहिँ आइपुगेँ घर, आएर खानासाना खाएर लुगा भाँडा पुसपास गरिसकेँ। अन्त सो त्यही हो आजको भ्लग के कसो लाग्यो गाइस। आज हाम्रो सरसल्लाह भयो, सरसल्लाह भन्दा पनि एउटा चिठी लेख्यो होइन। चिठीलाई चाहिँ हामी बडा साहेबलाई लेख्यौँ। अन्त बडा साहेब सबै मिलेर त्यसमा चाहिँ एउटा डिमान्डहरू राख्यो हाम्रो शर्तहरू होइन। अन्त 20% बोनसको अब के के राखेको छ अब त्यो सरलाई पठाइदिएको छ। अब सरले के गर्छ त्यो एक्सेप्ट गर्छ, एक्सेप्ट गरेर खोलेन भने ठिकै छ, सरले हाम्रो डिमान्ड है मानेर, यदि खोलेन भने चाहिँ अब त्यतिकै रहने भनेर चाहिँ आज सरसल्लाह भयो गाइसहरू। अन्त आजको भ्लग के कस्तो लाग्यो guys, please comment like share गरिदिनु। आजको भ्लग म यतिमै राख्दैछु, फेरि पनि तपाईँलाई अर्को नेक्स्ट भ्लगमा म भेट्नेछु। Bye bye guys, take care.